धन्यवाद कार्यक्रम सञ्चालक, यो संस्थाका संरक्षक ध्रुवराज श्रेष्ठजीलाई। सम्पूर्णमा नमस्कार। आज यस पुष्पचन्द्र स्मृति ट्रस्टद्वारा 32औं यो वार्षिकीको उपलक्ष्यमा जुन यहाँ लगायत हिजो पुण्यशिला अनि मदरसा हुँदै हामी यो अमर सेवा नेपालमा आज आएर त्यो विद्यार्थी भाइ बहिनीहरूलाई जुन यो सहयोग हस्तान्तरण गर्नुभएको छ, यस कार्यक्रमका अध्यक्षज्यू, आजका प्रमुख अतिथि फेदीखोला गाउँपालिका वार्ड नम्बर 1 का अध्यक्ष प्यार भाइ अमृत छेत्रीज्यू, आदरणीय बुवा आमा यस संस्थाका अध्यक्षज्यू लगायत पुष्पचन्द्र ट्रस्टका आदरणीय व्यक्तित्वहरू जो पुष्पलाल श्रेष्ठ, पुष्पमान श्रेष्ठ भनेर हामीले चिन्थ्यौँ बुवालाई। मेरो समकक्षी साथी यहाँ मुनिन्द्रमान श्रेष्ठ, हामी एउटै कक्षामा पढ्थ्यौँ। पछि गएर उहाँको छोरी विद्या श्रेष्ठसँग इन्टरमा हामी सँगै पढ्यौँ। अहिले उनी नारायणघाट छिन् के अरे, अस्ति भेट भएको थियो। पुष्पमान बुवा भनेको त्यो बाढखोला एरियाको एउटा योद्धाको रूपमा मान्थ्यौँ हामीले। हामी लगभग 9-10 क्लास पढ्दाखेरि बाबु नानीहरू पढ्दाखेरि बुवा राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा अगाडि बढिरहनुहुन्थ्यो। हामी उहाँको प्रेरणा, उहाँले गरेका सामाजिक कार्यहरू, अन्यायको विरुद्ध लड्ने उहाँको एउटा नेचर थियो। त्यो नेचरको हामी सधैँ अहिले स्मरण गरिरहेका छौँ र उहाँको पछि हामी लागिरहन्थ्यौँ। माम हुनुहुन्थ्यो चन्द्रलक्ष्मी, एउटा साथी सँगै भएको हुनाले हामी एउटै क्लास पढ्ने हुनाले हामी त्यही बाटो हुँदै हामी स्कुल जाने गर्थ्यौँ। हामी काजीमान हटिका पढ्ने गर्दाखेरि त्यही बाटो हुँदै स्कुल गइरहँदा हामीलाई बोलाएर राम्रो मान्छे बन्नुपर्छ, एउटा अनुशासित व्यक्तित्व बन्नुपर्छ, अनुशासनमा रहनुपर्छ भन्ने कुराहरूका प्रेरणारूपी कुराहरू भन्नुहुन्थ्यो भने बुवाले हामीलाई सधैँ एउटा सक्षम र सबल एउटा सामाजिक व्यक्तित्वको रूपमा अगाडि बढ भन्ने खालको एउटा सन्देश दिएर जानुभएको थियो। त्यो सन्देश स्वरूप एउटा सामाजिक क्षेत्रमा काम गर्नको निमित्त उहाँका छोराछोरीहरू, 6जना छोराहरू, दाइ यहाँ अमृत श्रेष्ठ हुनुहुन्छ, त्यस पछाडिका अरू साथीहरू, भाइहरू र अनि यहाँ मेरो मुनिन्द्रमान श्रेष्ठ साथी एउटा सँगै पढेको साथी हो। उहाँहरूले जुन एउटा यो सामाजिक क्षेत्रमा एउटा ट्रस्ट स्थापना गरेर आफ्नो बुवा आमा हजुरबुवाको नाममा एउटा ट्रस्ट स्थापना गरेर विद्यार्थीको यो शैक्षिक क्षेत्रमा, सामाजिक क्षेत्रमा जुन किसिमको एउटा काम गर्नुभएको छ, यो एकदम सराहनीय काम छ, जसले गर्दा अहिले पनि पुष्पमान बुवालाई सम्झने एउटा गर्विलो अवस्था आइरहेको छ। कति बुवाहरू त्यहीँ हुनुहुन्छ, त्यही एरियाका कति बुवाहरूको नाम छैन, थाहा छैन। अहिले हामीले हिजो चिनेका बुवाहरूको पनि अहिले नाम लिन अलि गाह्रो परिसकेको छ भने अहिले यो पुष्पमान भनेर अहिले सबैको मनमा, सबैको मनमा, मस्तिष्कमा अहिले नाम गुन्जिरहेको छ। र सबैले जान्नुपर्ने, सबै छोराहरूले जान्नुपर्ने, सबैका छोराहरूले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि आफ्नो बुवाले गरेको लगानी, आफ्नो बुवाले दिएको then र योगदानलाई सधैँ स्मरण गरेर यसरी नै आफ्नो बुवा आमाप्रति जुन एउटा सद्भाव झल्काउने काम गर्नुभएको छ, यो एकदम सराहनीय काम छ। र यस 32औं स्मृति दिवसमा आदरणीय बुवा, आदरणीय आमा द्वय उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन पनि म यहाँबाट प्रकट गर्न चाहन्छु। र हाम्रो यस अमोर सेवा नेपाल बालगृहमा आएर तपाईँहरूले गर्नुभएको यो शैक्षिक सहयोग, यो हाम्रो नानी बाबुहरूको उज्जवल भविष्यको निमित्त तपाईँहरूको नारा नै काफी छ। 2082 बाबु नानीहरूको मुहारमा खुसी भन्ने जुन नारा छ, यो एकदम स्पष्ट नारा छ र यसले प्रत्येक नानी बाबुहरूलाई खुसी राख्नेछ। यहाँहरूको अहिलेको लक्ष्य 500 जनामा यो वितरण के अरे शैक्षिक सामग्री वितरण गर्ने जुन अभियान छ यो सफल होस् र यो यसले सम्पूर्ण बाबु नानीहरूलाई उज्जवल भविष्य निर्माण गर्न सहयोग पुर्याओस्। र आज यहाँ आएर जुन किसिमको यो सहयोग गर्नुभएको छ यो ट्रस्टप्रति र उहाँ आदरणीय बुवा पुष्पमान श्रेष्ठको परिवारप्रति हामी एकदम आभारी छौँ। यहाँ आदरणीय आजको अध्यक्ष महेन्द्रमान व्याथित हुनुहुन्छ, जसले यो ट्रस्टको अध्यक्ष महेन्द्रमान व्याथित हुनुहुन्छ, जसले हामीलाई शिक्षा दिनुभयो, जसले हामीलाई एउटा अन्यायको विरुद्ध लड्ने एउटा प्रेरणासहित दिनुभएको थियो। उहाँ पनि यो ट्रस्टको अध्यक्ष भइरहँदा हामीलाई एकदम खुसी नै लागेको छ र उहाँ अहिले आज उपस्थित भइनरहँदा पनि हामीले उहाँलाई सम्झन चाहन्छौँ।
र उहाँको योगदान पनि सामाजिक क्षेत्रमा अहिले ठुलै रहिरहेको छ र उहाँले जुन योगदान गरिरहनु भएको छ यो भोलि त्यो पनि एउटा स्मृतिमा रहनेछ। त्यो पनि म भन्न चाहन्छु र यो ट्रस्टप्रति धेरै धेरै आभार व्यक्त गर्दै म मेरा भनाइहरूलाई पनि यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
आज हामी यो फेदीखोला गापा वडा नम्बर 1 कटौजे सोहारा अमर सेवा नेपाल बालगृहको यो सभा हलमा आज हामी पुष्पचन्द्र स्मृति यो पुष्पचन्द्र ट्रस्टको कार्यक्रम आयोजना गर्न गइरहेका छौँ। यो कार्यक्रम आयोजना गर्नु पूर्व हाम्रो यो कार्यक्रमलाई औपचारिक रूपमा विधिवत रूपमा सञ्चालनको लागि अध्यक्षको आवश्यकता पर्ने हुँदा यस पुष्पचन्द्र ट्रस्टका कोषाध्यक्ष श्री अमृत मान श्रेष्ठज्यूलाई आज यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नको लागि मैले हार्दिक अनुरोध गर्दछु। जानकारी पाएसम्म हामीहरूले आज फेदीखोला गाउँपालिका वडा नम्बर 1 का अध्यक्ष अमृत छेत्रीज्यूलाई प्रमुख अतिथिको रूपमा यहाँ निम्ताएको थियौँ। उहाँ केही समय अर्को कार्यक्रममा हुनुहुँदो रहेछ। हामी अब कार्यक्रमलाई किन ढिला गरौँ भन्ने हिसाबले कार्यक्रम अगाडि बढाउँदै जाउँ। उहाँ अहिले प्रमुख अतिथि आए पछाडि उहाँलाई फेरि आसन ग्रहण गर्ने तर्फ म जानेछु। त्यसै गरी आसन ग्रहणकै क्रममा अमर सेवा नेपालका सञ्चालक कमला पराजुली दिदीलाई पनि आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु। त्यसै गरी अमर सेवा नेपालका व्यवस्थापक तथा हाम्रो सूर्योदय बचत तथा ऋण सहकारी संस्था लिमिटेड स्याङ्जाका सञ्चालक श्री अशोक शर्मा दाईलाई पनि अगाडि ड्यासमा आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी शिवालय टोल सुधार संस्थाका अध्यक्ष आदरणीय प्रेमबहादुर छेत्रीज्यूलाई पनि ड्यासमा आसन ग्रहणको लागि मैले अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा समाज सुधार आमा समूहका अध्यक्ष आदरणीय मिरा पराजुलीज्यूलाई पनि आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अमर सेवा नेपालका संरक्षक यो संस्था स्थापनादेखि लिएर हरेक क्षेत्रमा सहयोग गर्नुहुने संरक्षक आदरणीय दण्डपाणी पराजुली बुवालाई पनि ड्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।